ढुङ्गा हान्ने त्यहाँसम्म मेरो जग्गा हो भन्ने चलन पनि थियो कुनै बेलामा, त्यस्तो पनि गरेको होला। तपाईँहरूलाई न्यायको लागि होइन मैले कति सहयोग गर्नुपर्ने हो, म त्यति धेरै सहयोग गर्नेछु।
सुकुम्बासीको कुराहरू धेरै आयो, तर एज अ होल ओभरअल हाम्रो देशमा चाहिँ के छ भने सबैभन्दा बेसी सुकुम्बासीको सङ्ख्याभन्दा पनि दोहोरो श्रेष्ठ भएको, जसलाई हामी अहिले अव्यवस्थित भनेर नामाकरण गर्छौँ अथवा विवादास्पद भनेर नामाकरण गरिरहेका छौँ, त्यस्तो जग्गाको बारेमा कुनै पनि सांसदले कुनै पनि ठाउँबाट कुनै पनि सदनमा कुरा उठान गरेको सुनेन।
म नि उता जान्छु अनि मन्त्रालयमा के के भन्नुपर्ने कुराहरू राखौँला। तपाईँहरूको प्रोग्रेस सहित जाँदाखेरि यहाँको पीडित मान्छेको पनि प्रतिनिधित्व लिएर आउनुहोस्। यो तपाईँको 21 साल 26 सालदेखिको पीडित भनेर चाहिँ भनिरहेको छ, कति साल चाहिँ पीडित हुने त? तथापि पनि यत्रो धेरै तपाईँको चाहिँ सालदेखि यत्रो धेरै मान्छेहरू अघि भन्नुभयो, अब कहाँदेखि कता चाहिँ तपाईँको हो यता गर्यो भन्ने खालको, त्यतिखेर ढुङ्गाले हानेर कहाँसम्म ढुङ्गा हान्ने त्यहाँसम्म मेरो जग्गा हो भन्ने चलन पनि थियो कुनै बेलामा, त्यस्तो पनि गरेको होला। तपाईँहरूलाई न्यायको लागि होइन मैले कति सहयोग गर्नुपर्ने हो, म त्यति धेरै सहयोग गर्नेछु। यहाँहरूले मलाई त्यसकै लागि पनि माथि पठाउनु भएको हो भन्ने मलाई लाग्छ। र यो सबभन्दा ठुलो पीडा र सबभन्दा ठुलो माग रहेछ तपाईँहरूको, होइन त? र अर्को यो बाटोको बारेमा पनि हामीले कुरा गरेका छौँ, अस्ति सुन्नु पनि भयो होला। सदनको त्यो हामीले के के भन्दैछौँ भन्ने कुराहरू सुन्नु पनि हुन्छ होला यहाँहरूले, होइन? त्यो फेसबुक भन्छ के अरे, अहिले त सबैले चलाउँछौँ, त्यसमा मलाई फलो गर्नुभयो भने मैले के भन्दैछु होइन। अब मैले मेरो व्यक्तिगत रूपमा त केही भन्नेवाला छैन, मेरो व्यक्तिगत कुरा त, तर समाजकै कुरा, देशकै कुरा होइन, तपाईँहरूकै जस्तो तपाईँको चाहिँ बस्तीहरूको कुराहरू गरिरहेको हुन्छु। र अहिले सरकारले अलिकति कस्तो कस्तो नीति लिएको छ, त्यो नीति लिएकै कारणले प्रधानमन्त्रीसँग अहिले मेरो सम्बन्ध अलिकति फेरि बिग्रेको छ। तर केही छैन, सधैँभरि बिग्रेर बस्दैन होइन, त्यसलाई हामी यसो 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 भइरहन्छ, गइरहन्छौँ हामी, त्यो पनि भन्न चाहन्छु। र खुसी लाग्यो यहाँहरूलाई भेट्न पाउँदा। र विशेष मुद्दा चाहिँ यही एउटा उसको मुद्दा जस्तो मलाई लाग्यो। र अरू यो बाटोहरूको के के को कुराहरू, यो चाहिँ अलिकति त्यो घर जग्गाको मुद्दाभन्दा अलिक तपाईँको दोस्रो नम्बर तेस्रो नम्बरको मुद्दा जस्तो मलाई लागेको छ। मैले यति भन्न चाहेँ। तपाईँहरूसँग म सधैँ आइ नै रहन्छु यहाँ, के अरे म चाहिँ हानी पठाएको ढुङ्गा होइन भनेर पहिला भनेको थिएँ नि होइन, त्यसले गर्दाखेरि म आइरहन्छु। र अन्यत्र पनि म अहिले के अरे धेरै ठाउँहरूमा जाने कोसिस गरिरहेको छु। मैले अहिले यति नै भन्नुपर्छ होला। केही प्रश्नहरू छ भने म उभिएर छोटो उत्तर दिन्छु।
हजुर, यहाँ एउटा प्रश्न हजुरलाई नमस्कार।
हजुर नमस्ते।
यहाँ हाम्रो ठाउँमा आइदिनु भयो होइन, हामीलाई धेरै खुसी लाग्यो, किनभने जितेर गएपछि घुयेत्रोबाट फ्यालेको ढुङ्गा जस्तै भएको चाहिँ हामीले धेरै पटक अनुभूत गर्दै आएको हो होइन। र यहाँ त चुनावभन्दा पनि आउनु अगाडि पनि आउनुभएको थियो, त्योभन्दा एउटा माहौल सुरु हुनुभन्दा अगाडि पनि र पटक पटक यहाँ चाहिँ आएर जनतासँग भेटघाट गरेर केही समय दिनुभयो र फेरि पनि आउनुभयो जनताकै समस्या भेटघाट गर्नको निम्ति, समस्या बुझ्नको निम्ति। यसको लागि हामी सम्पूर्ण झोडावासी तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। र अनि एउटा प्रश्न के गर्न चाहेँ भने मैले हजुरलाई, यहाँ अहिले जति हामी भेला भएको छौँ साधारण पब्लिक, आम पब्लिक हामी, र हामीलाई कतिपय कुराहरूमा यो दिमागमा यो काहीँ पनि मैले यो चाहिँ त्यो सदनमा पनि कुरा उठाएको आजसम्म मैले पाएको छुइनँ। जब म चाहिँ राजनीतिक कुराहरू केही क्षमता राख्न थालेँ, सचेत हुन थालेँ होइन, त्यसमा हेक्का राख्न थालेँ, त्योबाट यता मैले बुझ्दै, त्यो उमेरबाट मैले बुझ्दै आउँदा यो प्रश्न कहिले पनि अगाडि राखिएन। यो जग्गाको सवालमा, जग्गाकै सवाल हो। सुकुम्बासीको कुराहरू धेरै आयो, तर एज अ होल ओभरअल हाम्रो देशमा चाहिँ के छ भने सबैभन्दा बेसी सुकुम्बासीको सङ्ख्याभन्दा पनि दोहोरो प्रणाली, दोहोरो चाहिँ यो के अरे तपाईँको कागजात भएको, पूर्जा भएको, दोहोरो श्रेष्ठता भएको भनौँ न, दोहोरो श्रेष्ठता भएको, जसलाई हामी अहिले अव्यवस्थित भनेर नामाकरण गर्छौँ अथवा विवादास्पद भनेर नामाकरण गरिरहेका छौँ, त्यस्तो जग्गाको बारेमा कुनै पनि सांसदले कुनै पनि ठाउँबाट कुनै पनि सदनमा कुरा उठान गरेको सुनेन।
धनी पूजा।
तर सुकुम्बासीको हकमा भन्ने खुलेरै उहाँहरूले भन्नुहुन्छ होइन, उहाँहरूले चुनावी एजेन्डा पनि बनाउनु भयो होइन, त्यही मात्रै छ। तर यस्तो टाइपको पनि जग्गा छ है भनेर चाहिँ उहाँहरूले यो सम्बन्धी चाहिँ आजसम्मको रेकर्डमा मलाई थाहा नहुनु बेग्लै कुरा हो, त्यो मेरो अल्पज्ञान हुन सक्ला, तर मैले सचेत भएसम्म मैले यो जानकारी पाएँ, मैले चासो राखेको समय यता हेर्दाखेरि कहीँ यो कुरा उठान गरेको छैन। जबकि सुकुम्बासीको सङ्ख्याभन्दा नेपाल अधिराज्यमा डेटा हेर्ने हो भने यस्तो के अरे सङ्ख्या चाहिँ बेसी रहेछ।
अब यसमा पनि सबैभन्दा बेसी समस्या भएको पूर्वी नेपालमा छ होइन। हामीलाई थाहा छ, किन हामी त्यही पीडित हो नि त। हामीलाई त हाम्रो पीडित त कहाँ छ बसेको ठाउँ त्यो त स्वाभाविकै थाहा हुँदो रहेछ, पश्चिममा पनि रहेछ होइन। भनेदेखि यहाँले यदि यो कुरा चाहिँ सदनमा चलेको बेलामा सदनमा पब्लिक हियरिङमा चाहिँ हजुरले चाहिँ यसरी स्पष्टको साथ होइन यो कुरा राखिदिनु भयो भने यो हाम्रो मात्रै समस्या होइन, हजुरले चाहिँ सबै सिङ्गो नेपालको समस्या भनिराख्नु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ होइन। र हामीलाई आशा छ यहाँले भनिदिनु हुनेछ, हाम्रो समस्या चाहिँ यहाँबाट मुखरित हुनेछ। हस्, यो चाहिँ
हुन्छ, धन्यवाद। के अरे धन्यवाद छ। हाम्रो धरानबाट आउने टिमले उहाँको नम्बर र नाम टिपिराख्नु। र अरू केही प्रश्नहरू छन्, म त्यो कुरा गर्नेछु सर है।
सर मेरो प्रश्न
अव्यवस्थित बस्नु। हजुर,
हजुरले जुन त्यो बुँदागत भने नि त्यो उपलब्ध हुन्छ भन्नुभयो, त्यो जुन डकुमेन्टहरू उहाँले भन्नुभयो कि तपाईँलाई उपलब्ध गराउने भन्नुभयो कि त्यतिखेर नै तपाईँलाई उपलब्ध गराउँला है।
सर नमस्कार। अब हजुरले त चिनिहाल्नुहुन्छ होला। अब हामी चाहिँ अब हाम्रो टोलमा चाहिँ 70-80 बिघा जमिन छ, त्यसमा हाम्रो सिँचाइको लागि चाहिँ एकदम समस्या छ सर। ठ्याक्कै हाम्रो अब त्यहाँ कोस्रा खोलामा पर्छ बाँध, हामी चाहिँ सालैपछि हप्तैपछि त्यहाँ बोरामा बलुवा गिटी लगाएर बाँध्छौँ, अनि धरानबाट सेउती खोलाको पानी आउने बाढीले बगाइदिने, त्यसको लागि एउटा तटबन्धको लागि पनि हाम्रो समस्या छ।
मेरोमा मिस कल हान्नु ल।
अनि अर्को समस्या यो बर्खाको टाइममा धरानबाट एकदम फोहोर मैला आउने, हामी किसानको खेत खेतमा पुग्ने क्या सर। प्रायः जसो धेरै जसो त हाम्रो गोबा क्याम्पको मेडिकलको त्यो प्रयोग गरेको सिरिन्जहरू अनि त्यो यो सिरिन्ज पानीको बोतलहरू, पेप्सीको बोतलहरू ज्यादा आउने हाम्रो यो खेतमा। सबभन्दा समस्या त्यही हो सर। अनि पहिलो समस्या चाहिँ हाम्रो सिँचाइको लागि समस्या छ। त्यो चाहिँ हामीले हप्तैपछि हाम्रो त पञ्चायत टोल, कटघरा टोल अनि यता मणिसुन्दर तेत्री टोलमा लगभग 70-80 बिघा छ जमिन। त्यसमा चाहिँ हामीले सिँचाइ गर्दाखेरि चाहिँ आज बाँध्दा दिउँ, एक हप्ता चलाउँछौँ, त्यसपछि छैन, बाढी आउँछ भत्काइदिने। त्यसको लागि चाहिँ तटबन्ध त्यसो केही पहल गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हस्, धन्यवाद।
सातै पर्छ
हजुर, सातै पर्छ सर, ठ्याक्कै यो टोल पारी।
उहाँले जुन कुरो राख्नुभयो नि त्यो धरानबाट आएको फोहोर मैला, यो कुरो एकदम मलाई पनि खड्किरहेको, साह्रै मनको कुरा बोल्नुभयो। हजुरलाई अझै थप मैले यो कुरो राखेँ हजुर, किनभने हजुर धरानको हुनुभयो, यो बाढीले त तपाईँको धरानको फोहोर मैला चाहिँ अत्याधिक अत्याधिक भयो।
हाम्रो गोलचर्पेमा आउँदैन त, अझै बढी आउँछ गोलचर्पे। तपाईँहरू अझै गोलचर्पेमा बढी
हामीले तपाईँको खेतबारी तपाईँको प्लास्टिक जुत्ता चप्पलहरू तपाईँको त्यो जति त्यो उहाँले भन्नु सिरिन्जहरू त्यो खेतबारीभरि खेत बाली लगाउने बेलामा तपाईँको डोको बोकेर त्यो फोहोर मैला उठाउँदै भारीका भारी लगेर एक ठाउँ राख्नुपर्ने यो अवस्था छ। त्यो चाहिँ हजुर समस्याको समाधान हुन्थ्यो भने हजुर यो पनि उहाँले साह्रै गरी कुरो निकाल्नुभयो।
के अरे अरू केही प्रश्नहरू छ भने भन्नु होला है। अब हामी एकछिन लाग्नु पनि पर्छ होला। केही छ दिदी बहिनी दाजुभाइको अरू? हुन्छ,
तपाईँको मेरो मेयर हो पहिला
ठिक छ। ल अरू हामीले केही कुरा नराख्ने हो, अरू केही छ भने
यो एउटा हाम्रो समस्या, हाम्रो भूमिको समस्या चाहिँ राखिसक्नु
मैले
भूमिको समस्या, हाम्रो भूमिको मेन
होइन, मूल एजेन्डा नै हाम्रो त्यही थियो, त्यही नै कुरो गरियो।
कति सालको कुरा?
एक वर्ष भयो।
खुल्दै गर।
अनि व्यक्तिसँगको जग्गाको नाममा
व्यक्तिगत जग्गा हो भन्ने तपाईँले चाहिँ फाइन्ड आउट गर्नुभयो?
हामीले होइन, यो हाम्रो चाहिँ व्यक्तिसँगैको मुद्दा मामिला सबै गरेको चाहिँ हामीसँगैको प्रमाणले नै होइन। त्यहाँ गइसकेपछि दोहोरो पूर्जा वितरण गर्ने प्रणाली चाहिँ कानुनसम्मत छैन होइन। त्यो अब के छ तपाईँहरू आफै बुझेर काम गर्नुहोस्, त्यसमा हाम्रो सरकारको सहयोग हुन्छ भन्ने कुरा मान्यज्यू अलिकति भन्छु।
ठिक छ, यो विषयमा यस्तो छ,
भनिसके पछाडि हामीले के गर्यौँ, अब स्थानीयमा आएर फेरि छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि यो जग्गा अब कसको भनेर व्यक्ति त हामीले कसैले पनि देखाएको छैनौँ। एकपल्ट नापजोख गरौँ, हाम्रो नगरपालिकाको पनि स्थानीयको पनि अधिकार छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर पछाडि नाप गऱ्यौँ। नाप गरिसके पछाडि यथास्थानमा जसको जति जलप गरेको छ त्यसलाई चाहिँ नाप गरिसके पछाडि के मान्यज्यू के
ठिक छ, तपाईँहरूको के के प्रोग्रेस कहाँसम्म पुगेको छ त्यो लिएर आउनु न काठमाडौँ है।
हजुर
म नि उता जान्छु अनि मन्त्रालयमा के के भन्नुपर्ने कुराहरू राखौँला। तपाईँहरूको प्रोग्रेस सहित जाँदाखेरि यहाँको पीडित मान्छेको पनि प्रतिनिधित्व लिएर आउनुहोस् होइन। अनि त्यसपछि जाउँला।
हाम्रो यहाँ समिति नै छ।
उहाँहरू पीडित हो, यही समिति हो।
तपाईँहरू पनि यहीँको हो?
अनि एउटा क्या
पक्ष नै भएर नै हामीले राख्यौँ कि अनि केसम्म आयो भन्ने
अहिलेको त्यसको कुरा
हामीले पहल गरिसके पछाडि स्थानीयले नापजोक गरिसके पछाडि, अब नापजोक गरिसके पछाडि पूर्जा वितरण गर्नको लागि के छ प्रावधानमा भनेर चाहिँ भूमि सुधार गरेको होइन, हामीसँग कुरा राख्नु, हाम्रो यस्तो यस्तो नयाँ पुरानोलाई त हामीले निवेदनै दिएको होइन।
अनि यसलाई म जोरदार के अरे सदनमा उठाउँछु, त्यसपछि प्रेसर परिहाल्छ होइन, कहाँ कहाँ को कोलाई प्रेसर दिनुपर्ने म दिइहाल्छु, त्यस पछाडि काम छिटो हुन्छ। पहिला जुन अड्केर बसेको थियो नि त्यसलाई चाहिँ तपाईँको चाहिँ के अरे स्पिड लानुपर्छ है। अब यो तपाईँको 21 साल 26 सालदेखिको पीडित भनेर चाहिँ भनिरहेको छ, कति साल चाहिँ पीडित हुने त? 50 वर्ष।
थोरै बाँकी छ। यस्तो
होइन, कुरा लामो छ, मैले अघि एक घन्टा लाएर सुने।
10 मिनट सुनिदिनु प्लिज।
10 मिनट
लाग्दैन।
मान्यज्यू, गाँठी कुरा थोरै बाँकी छ। अब यो समितिले गरिसके पछाडि, काम गरिसके पछाडि स्थानीय नापजोक गर्यो, भूमि सुधार गइयो, भूमि सुधारमा हाकिमलाई कुरा राखिसके पछाडि दोहोरो जग्गा चाहिँ वितरण गर्न मिल्दैन, एउटा जग्गा एउटाको नाममा भएको जग्गा फेरि अर्कोलाई दिन मिल्दैन, भोलि अप्ठ्यारो पर्ला, भरिसक चाहिँ सम्पर्क गर्नु भने पछाडि अब कोसँग सम्पर्क गर्ने व्यक्ति चिनेको छैन, अहिलेसम्म हामी नै गरेर बसेको छौँ भने पछाडि सूचना प्रकाशन गर्ने कुरा भयो। 35 दिने सूचना पालिकाले निकाल्यो, कसैको जग्गा यदि हो भने
कोही आयो त दाबी दावा गर्ने,
दाबी गर्ने सूचना प्रकाशन गरियो। अनि दाबी गरिसके पछाडि उहाँहरूसँग एउटा छलफल चलिरहेको छ, जग्गा पूर्जावाला चाहिँ आइसके पछाडि हामी छलफल गरिरहेको छौँ।
पूर्जावाला मान्छे चाहिँ आयो त?
आयो, स्थानीयमा पालिकामा आयौँ, हामी छलफल गऱ्यौँ, हामी सबैजना गएको।
त्यसको अब एउटा सर्टकट पूर्जावाला अहिले अब म हुँ भनेर निक्लियो होइन मानिन्छु। अनि त्यसपछि उसको के माग आयो हामीलाई, अब त्यसपछि त हामी गयौँ नि त, चरण चरणबद्ध गयौँ। उसको माग चाहिँ के आयो भने मलाई चाहिँ यहाँनिर किन्नु चाहिँ फेरि 76मा
अगाडि
लगभग उहाँकै कार्यकालमा उहाँ अध्यक्ष पहिलो अध्यक्ष हुँदाखेरि किनेको रहेछ उसले चाहिँ, जो अहिले आएको छ व्यक्ति।
कुनै कुनै चाहिँ भयो होला कि त्यो गाविस हुँदाखेरि
ल ओके, उसले चाहिँ कसो गरेको छ भने भर्खर किनेको छ, यत्रो बसोबास गरेको देख्दा देख्दै त्यो अहिले जो म धनी हो भन्ने मान्छे छन् होइन,
त्यसले बेच्यो त फेरि किन्ने के अरे
सुन्नु न, ब्याङ्कबाट लिए भन्छ, कसले कहाँ बेच्यो, वडामा त
सिफारिस वडाबाट त्यो किनबेचको लागि त्यो इलिगल छ, यस्तो जग्गामा किनबेच हुँदैन भन्ने कानुनमा स्पष्ट छ, कानुनमा स्पष्ट छ, किनबेच हुँदैन। कसैले दियो वडाले सिफारिस?
मैले बुझेँ कि यो मैले बुझेँ
तपाईँले यत्रो जग्गाको सिफारिस कसरी दिनुभयो त्यो मान्छेले किन्नु?
मैले बुझेँ कि चलखेल भएको जस्तो देखिन्छ।
45 बिघा जग्गाको सिफारिस कसरी दिनुभयो?
मैले
कसरी दिनुभयो सिफारिस त्यसरी? त्यस्तो पाइन्छ कहीँ?
तपाईँले चाहिँ
एकजनाले किन्नु सक्छ 45 बिघा जग्गा, कहाँबाट पैसा ल्याएर किन्छ?
मेरो पाला
48 कति बिघा रे? 48 बिघा कहाँबाट किन्छ पैसा ल्याएर? वडाले किन सिफारिस दिन्छ? 48 बिघा एकजनाको व्यक्तिमा किन्नु पाइन्छ जग्गा?
नम्बर
बिचमा आएर चाहिँ हामीलाई चाहिँ पैसा असुल्नु चाहिँ खोजिरहेछ, पैसा चाहिँ हामी तिर्नेवाला छैनौँ,
हामी त किनेर बसेको
होइन।
कसरी हुन्छ त्यो? अहिले नियमले पनि दिँदैन। त्यो सिफारिस नै गलत छ नि त्यहाँ, त्यो इलिगल छ क्या, त्यो कानुन हेर्नु पर्दैन।
अन्त मैले भनेको त यो त अनि चलखेल भनिसकेको छ त।
उनीहरू कानुन पालना गर्ने कुरामा बसेको छ भन्छ, हाम्रो पब्लिक सेवा गर्ने बसेको छ भन्छ, अनि यस्तो किसिमको कुतर्क दिएर हुन्छ?
यो जग्गाको नाम
यति भनौँ न, अब हाम्रो माननीयज्यू हामीलाई फकाउँदैछ, हामीलाई नि पैसा यति दिनु उति दिनु, हामी मिलाइदिन्छौँ, हामी जग्गा दिन्छौँ भन्दैछ, तर हामी एक रुपियाँ तिर्नेवाला छैनौँ। अनि 7-8 वर्ष अगाडि किनेर नयाँ नयाँ जग्गा धनी बन्नेहरू कसरी बन्यो त? सिफारिस किन दिएको त? यो मैले नियम हेर्दाखेरि अहिलेको एक्टले के भन्दो रहेछ भन्दाखेरि यस्तो जग्गामा हाल्ने किनबेच गर्ने जहाँबाट सिफारिस दिन्छ नि किनबेचको लागि, त्यहीँबाट गल्ती भएको छ। एरो त्यही छ त्यहाँ।
मैले
मानिन्छु भोलि हामी बिहान आउँछौँ तपाईँलाई, हामी कागज सागज लिएर
भोलि बिहान चाहिँ म केरुङथुम जान्छु, बिहानै 6 बजी आउनु है त, 6:30मा आइपुग्नु।
6 बजे
ल हस्, हुन्छ हुन्छ।
ल
सबै लिएर आउँछौँ।
अनि अलिकति तपाईँलाई उयो पनि अलिकति फेरि
हामी 6:30 बजी भित्रमा आइपुग्छौँ।
त्यो फेक धनी पूर्जा बनाएको छ भने पक्रे, होइन जो अहिले आयो नि चलखेलको कुरा, त्यसमा त कारबाही हुन्छ है, गलत गर्नेले कारबाही हुन्छ है।
होइन फकाउँदैछ, हामीलाई फकाउँदैछ। ल हस् त माने
हो नि त, हामीलाई थाहा छैन त।
त्यो त उसले त कस्तो मजाले भन्दैछ नि, त्यो त्यहाँ सुन्न सक्ने क्षमतै भएन क्या त मलाई त त्यति भन्दाखेरि।
अहिले मैले भने
अनि त्यो कसले भन्थ्यो त दाइ, अनि त्यो सिफारिस दिने मान्छे गल्ती छ भनेर कसले भन्थ्यो त त्यहाँ?
हामी भोलि लिएर आउँछौँ क्या हाम्रो यहाँको डकुमेन्ट।
अनि मलाई त कहाँ सुन्नु सक्छु त? अनि अब कसले भनेको छैन, सिफारिस दिने किनबेच गर्दा सिफारिस दिने गल्ती हो नि त। को त्यो अध्यक्ष होइन? मैले सुनेको 25,000सम्म लिन्छ एउटा सिग्नेचर गरेको भरमा। अनि एउटा सिग्नेचर गरेर थाहा छैन हामीलाई? होइन, हाम्रो वडाबाट नि सिफारिस दिनेको गल्ती हो नि त त्यो त। यो यस्तो दोहोरो श्रेष्ठ भएको विवादित झगडा जग्गामा किन्नु आउने जो मान्छे हुन्छ नि, त्यसले सिफारिस गर्नु, सिफारिस लिँदाखेरि किनबेचको सिफारिस अथवा सोकल जग्गा धनी अगाडिको हुँदैन क्या, त्यो नियमले दिँदैन रहेछ क्या, कानुनले दिँदैन रहेछ। अनि कसरी उसले चाहिँ किनबेच गर्ने सिफारिस दियो त? पैसा खाएर नदिन्छ कि पैसा खाएर दिएको हो नि त त्यो त।
भाइ हजुर, ल यता झारी
सिग्नेचर गर्दा 25,000सम्म लिन्छ भन्ने चाहिँ हामीलाई थाहा भएन।
हाम्रो यो जग्गा बेच्ने के को उसलाई डाइरेक्टरलाई बेचेको छ अरे नि त। अहिलेसम्म चिट्टै बनाइरहेको छ।
चलखेल गरेर कसैको जग्गा बेचेको यदि त्यस्तो हो भने दोषी उप कारवाही हुन्छ है। भोलि मैले भने जस्तो पीडित भोलि 6:30मा माथि आइपुग्नु। म तेर्सोङ जानुपर्छ।